तेन्जिङ नोर्गे शेर्पालाई भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूले भारतको नागरिकता दिन खोजेपछि जनकवि केशरी धर्मराज थापाले गीत सङ्कलन गरेर गाए, हाम्रो तेन्जिङ शेर्पाले चढ्यो हिमाल चुचुरा। धर्मराज थापाको लोकगीत यात्राको रोचक कहानी। पोखराको बाटुले चौरमा विक्रम सम्वत 1981 सालमा जन्मेका जनकवि केशरी धर्मराज थापा नेपाली लोकगायनका हस्ती हुन्। हरियो डाँडामाथि हलो जोत्ने साथी, आज मादल बजेको किन गाउँघर दुनियाँ बिउझाउन जस्ता लोकगीतहरू सङ्कलन गर्दै गाउँदै हिँडेका धर्मराज थापा विक्रम सम्वत 2007 सालको राणा शासन विरोधी क्रान्तिपछि टुँडिखेलमा भएको विजयी सभामा समेत गीत गाउने कलाकार हुन्। जनकवि केशरी धर्मराज थापाले 2001 सालमै मञ्चमा गाउन सुरु गरेका हुन्। विक्रम सम्वत 2008 सालमा उनले हरियो डाँडामाथि हलो जोत्ने साथी गाए। विक्रम सम्वत 2007 साल फागुनमा टुँडिखेलमा विशाल आमसभा थियो। राणा शासनको पतनपछि टुँडिखेलमा हजारौँ मानिस भेला भएका थिए। त्यस आमसभामा राजा त्रिभुवन, विश्वेश्वर प्रसाद कोइराला, गणेशमान सिंह, सूर्यप्रसाद उपाध्याय लगायतको उपस्थिति थियो। भर्खरै भएको क्रान्तिमा कतिपय नेता त जेलबाट छुटेका पनि थिएनन्। प्रजा परिषदका अध्यक्ष टङ्कप्रसाद आचार्य, नेपाल कम्युनिस्ट पार्टीका महासचिव पुष्पलाल लगायत नेताहरू छुट्ने क्रममा थिए। आमसभाको सभापति थिए कवि शिरोमणि लेखनाथ पौडेल। नेपाली काङ्ग्रेसका तत्कालीन महामन्त्री श्रीभद्र शर्माले सभाको उद्घोष गरिरहेका थिए। उनले धर्मराज थापालाई गीत गाउन मञ्चमा बोलाए अनि त्यस मञ्चमा उभिएर धर्मराज थापाले गाए, धुरु धुरु नरौ आमा तिम्रो आँसु पुछेर छाडौँला। उनले गाएको यो गीत सुनेर मञ्चमा बस्ने राजा र नेताहरूसहित श्रोताहरूले पनि आँसु पुछ्दै ताली पिटिरहेका थिए। उनी लोक भाकाहरू सङ्कलन गर्न र गाउन गाउँ गाउँ डुलेर हिँड्थे। पूर्व पश्चिम राजमार्ग बनाउने क्रममा चन्दा उठाउन उनी पनि गाउँदै हिँडे। बाटो बनाइदेऊ बाटो बनाइदेऊ, पूर्व पश्चिम राजमार्गमा मोटर चलाइदेऊ बोलको गीत त्यसबेला उनले गाएका थिए। धर्मराज थापा त्यसबेला काङ्ग्रेसको विरोधी समूहको रूपमा चिनिने केआई सिंहको समूहतिर ढल्केका थिए। पछि उनी कम्युनिस्ट पार्टीतिर आकर्षित भए। मातृका प्रसाद कोइरालाको नेतृत्वमा बनेको सरकारले नेपाल कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाएपछि 2012 सालमा धर्मराज थापा केही समय थुनामा परे। 2013 सालमा नेपाल प्रजा परिषदका अध्यक्ष टङ्कप्रसाद आचार्य प्रधानमन्त्री भएपछि धर्मराज थापाले जनकवि किशोरीको पदवी पाए। त्यसबेला भर्खरै राजा भएका महेन्द्रले नै सरकारको निर्णय बमोजिम उनलाई जनकवि केशरीको पदवीले सम्मान गरेका थिए। जनकवि केशरीको पदवी पाएपछि एउटा समूहले धर्मराज थापाको मृत्यु भएको हल्ला चलाएको थियो। एक थरीले राजाबाट जनकविको पदवी लिएको कुरालाई नमिल्दो भनेर जनकवि मरेको भनी टिप्पणी गरेका थिए। त्यसैलाई साँच्चीकै उनको देहान्त भएको भनी बुझेर मरेको हल्ला चलेको थियो। कवि कुलमणि देवकोटाले कपाल खौरेर मरेको जनकवि भन्ने शीर्षकमा कविता नै लेखेका थिए। देवकोटाको त्यो कविता भारती पत्रिकाले छापेको थियो। धर्मराज थापाले आफू जिउँदै रहेको प्रमाण पेश गर्न सभामा भाषण गर्दै हिँड्नु परेको थियो। गोविन्द प्रसाद लोहनीले आयोजना गरेको सभाको मञ्चमा उभिएर उनले म मरेको छैन जिउँदैछु भनेर भाषण गरेका थिए। जनकवि केशरी धर्मराज थापाले धेरैजसो युग परिवर्तनका लागि गीत गाए। उनले गाएको हाम्रो तेन्जिङ शेर्पाले चढ्यो हिमाल चुचुरा भन्ने गीत गाएको प्रसङ्ग धेरै रोचक छ। प्रथम सगरमाथा आरोही सर एडमन्ड हिलारीसँगै सगरमाथा चढेकी तेन्जिङ नोर्गे शेर्पालाई भारतका प्रधानमन्त्री जवाहरलाल नेहरूले एउटा कोट उपहार दिए र उनलाई भारतीय नागरिक बनाउन प्रयास गरे। तेन्जिङले भारतीय नागरिकता लिएको ठुलो हल्ला चल्यो। त्यसबेला धर्मराज थापाले गीत गाएका थिए, हाम्रो तेन्जिङ शेर्पाले चढ्यो हिमाल चुचुरा। उनी जहाँ जहाँ पुगे नेपाली लोकगीतको ठेट भाषामा नेपाली माटोको महिमागान गाउँदै हिँडे र नेपाली जातिको वीरताको कथा सुनाउँदै हिँडे। उनी जागरणका र राष्ट्रियताका लोकगीत गाउँथे। उनका गीतबाट प्रेरणा लिएर पछि देवी टुहुरे जस्ता युवाहरूले आमा दिदीबहिनी हो कति बस्छौ दास भई सुखको सधैँ प्यासी बनेर जस्ता गीत गाए। जनकवि केशरीको पदवी राजाले दिएको भनेर मरेको हल्ला चलाइएका धर्मराज थापा भने सङ्गत र सिर्जनाका हिसाबले कम्युनिस्टसँग नजिक देखिए।